यो भिडियो चाहिँ अस्ति युङ्ने सकेर 2 दिन पछिदेखि लिएको हो र हामी चाहिँ यहाँ दोन्डुप गुरुकोमा आएर हाम्रो काकाहरूसँग भेटघाट गरेर मनोज दाइकोमा एक रात बसेर टोड्के झरनादेखि घुम्दै चाहिँ 5 नम्बर गुम्बासम्म चाहिँ लिएको छ यो भिडियोमा चाहिँ है।
आज चाहिँ पानी आएर बर्बाद छ। आज चाहिँ 4 बजीबाट आउने पानी 5 बजी 4 बजी आउने भनेको थियो। बराङ गरिरहेको छ काकालाई बिजोग। पानी आयो काका, पानी पऱ्यो होइन? हजुर। अँ
महाकुमार। कस्तो पारिपट्टि चाहिँ कस्तो खतरा पानी परेछ, माबुतिर चाहिँ खतरा पानी परेछ है।
पानी पऱ्यो त आयो हुँदैन नि त, पानी झरेमा कसरी आउनु तल माथि गर्नु?
ए खाना चाहिँ सक्नु घरि
खाना नपकाउनु ल,
खाना तल हाम्रो लोकल चामल सिटी लाग्दैछ हाम्रो लागि तल।
हाम्रो उहाँ चाहिँ साइला काका, काइला काका, अघि आउने कान्छा काका, कान्छा काका,
साइला काका, उहाँ चाहिँ काइला पर आउनुभएको कान्छा
भाइको चाहिँ घर ताप्लेजुङ,
मेरो ताप्लेजुङ।
हाम्रो घर चाहिँ यही हो ठ्याक्कै, जन्मेको ठाउँ नि यही भनौँ, घर पनि सबै यहीँ भनौँ न अब। यही हो, त्यस्तै छ होइन गाउँघर। अर्को भाइ अर्को गइसक्यो, गयो
होइन अघि यहाँ आउने
भाइ मात्रै हो र? ओ हामी दुईजना हो,
हामी दुईजना मात्र आएको।
एकजना त कान्छा हो। अब भनेपछि ज्याकेट लगाउनु पर्ने देखियो। ज्याकेट ल्याउने कि मैले हरियो ज्याकेट। भिड दामी आउँदो रहेछ नि यस्तोमा त्यहाँ
ल अब बेलुकाको ड्युटी चाहिँ सुरु भयो उहाँहरूको। अनि त्यही यहाँ माथिदेखि अलिकति माथि चाहिँ गुम्बा रहेछ। अनि यहाँदेखि यता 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 झर्दैछ, हामी यता आएर चाहिँ यहाँनिर बसिरहेको छु। यस्तै हेर्दा चाहिँ हाम्रो पनि अलिकति पहिला पहिलाको याद आउँछ। क्याटिस पनि रहेछ साथीहरू। ल भन।
हामी चाहिँ तल घर जाँदैछु। कसकोमा? मनोज दाईकोमा।
मनोज दाईकोमा। ल हिँड्नु।
आज चाहिँ हामीले त्यहाँ खाना खानु बोलाएको छ भनौँ न, त्यहाँ बोलाएको छ। आज चाहिँ 4 बजी चाहिँ एकदम खतरा पानी पर्ने कुरा छ। आज हल्ला पनि छ होइन, हल्का पानी रहेला, हल्का पानी रहेला, हामी चाहिँ लागिहाल्यो, छाता छाता गरेर लागिहाल्यो।
अघि चाहिँ ठुलो पानी परिरहेछ साथीहरू होइन, अनि अहिले चाहिँ अलिकति रोके जस्तो भयो।
पानी पऱ्यो। तल गएको हामी गएको ल।
ल हामी यहाँ भिडियो नि बनाउँदैछ अलिअलि यसो गाउँघरको है, मिठो सम्झना हुन्छ नि त। त्यही भएर चाहिँ अलिकति त्यो हामी पानी अलिकति रोके जस्तो भयो कि, अनि त्यही भएर चाहिँ हिँडिहाल्यो हामी। अनि योभन्दा पनि ठुलो पानी पऱ्यो भने त खतम हुन्छ नि त।
अलैँची बारी हेरौँ अब हाम्रो।
अलैँची बारी तपाईँले हेर्न सक्नुहुन्छ होला, बिजुली चम्केको चम्के छ है। अलैँची बारी। माबु चाहिँ देखे देखेको छ टुप्पीको। माबु दामी देख्दो रहेछ।
हामी जन्मेको ठाउँ यही हो। हाम्रो पहिला घर थियो, अब कोही नबसेपछि घर तर भत्कायो। यो बारी चाहिँ हाम्रो घर तल्लो। ए भने बाटो त आएको छ नि त।
बाटो आएछ।
ओ झोलाले अर्को
हँ?
हाम्रो बारी यो हो नि, यो दुधिलो छ नि, माथिपट्टि।
यहाँ फेरि घर बनाउँदा दामी देख्छ नि फेरि।
दामी जग्गा त राम्रो छ।
सिँढी चाहिँ क्या बस्ने ठाउँ छ क्या, त्यो भयो भने बाटो पनि राम्रै छ।
यता कुन दिदी घर?
दिदी घर पनि अघि माथि बसेन
हरियाली?
होइन हौ, हामी सिधै न होमस्टे भनेको हो।
अँ
दिदी घर मूल मैतो चाहिँ यहाँ हो।
ए हो र,
अघि
दिदीकोमा कहाँ बस्ने नि?
हाम्रो बढी
बढी घर चाहिँ दामी छ है साथीहरू, दामी छ।
The next morning.
Good morning everyone. अनि त्यो हिजोदेखि पानी परेको अहिलेसम्म रोकेको छैन पानी। अहिले चाहिँ बिहानको 6:30 जस्तो हुन लाग्यो। अनि पानी चाहिँ रोकिएको छैन हो। हाम्रो बडीले बाँडा दिइसक्यो है बडी।
हजुर, साबुन छ के त्यहाँ?
हुन्छ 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 हुन्छ। मुख अहिले धुवायो हुँदैन, एकछिन ओछ्यानभित्रै पस्नुपर्ने रहेछ।
अन्त बस्नु बस्नु,
यस्तो पत्र पानी परिरहेछ।
यस्तो पत्र पानी छ दाजु।
विशेष मेरो आज यहाँबाट चाहिँ अब गुम्बा पुग्नुपर्ने अलिकति हतारै थियो, के गर्दा फेरि रोकिरहेछ। उसले अनुहार पनि धोएको छैन, भर्खर भर्खर टोइलेट बसेर चाहिँ टक्क। अनि के भन्नु, यहाँ हेरेको पानी परेर बिजोग चाहिँ बिजोग छ। आउँदो भविष्यमा चाहिँ खतरनाक होमस्टे हुने रहेछ है। यस्तो दामी घर रहेछ। भन्दै हाम्रो दण्डुप गुरु चाहिँ यहाँ ल्यान्डिङमै छ। हेलो गुरु, गुड मर्निङ। देख्दैन है
पानी कति परिरहेको छ?
पानी त कता परिरहेको छ यार। म त उठेर जान आँटेको साथीहरू छैन त है। पानी खतरा परिरहेछ, यहाँबाट देख्दैन छ। अब फेरि कम्बल चाहिँ यस्तो गर्छ नि। ऊ माथि माबुथाम यहाँ पुरा बिचमा चाहिँ टोड्के हुँदै जाउँ भनेको, फेरि टोड्केबाट त हिँड्नु फेरि अलिक डरसरी हुन्छ। त्यही भएर चाहिँ पानी परेको बेला चाहिँ नहिँड्नु साथीहरू होइन, आफ्नो ज्यान जोखिममै पारेर चाहिँ हिँड्नु अलिकति भएन। त्यही भएर चाहिँ अहिलेको लागि फेरि भित्रै पसौँ। यहीँ देख्दो रहेछ 3 नम्बर त है। अब यहाँदेखि फेरि उता कोप्चेमा पनि पस्नु पर्ने रहेछ त है।
यहाँबाट तल पसेर फेरि माथि आउनु पऱ्यो, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ।
दामी दामी घर देख्दो रहेछ माथि त।
एक घन्टा
यहाँबाट गयो भने कहीँको नपुग्छ थट।
पुग्छ। हामी त एक घन्टामा पर सोमबारै पुग्थ्यो पहिला।
यहाँबाट पहिलाको कुरा त फाल्टै भइहाल्यो। ए दण्डु गुरु के हो रुम त झिलिली छ त। यहाँ मेरो फोन चाहिँ फेरि खक भएर चाहिँ देख्दैन रहेछ नि त। चप्पल बाहिर पुरा नियममा नियम लागु हुन्छ ल यहाँ। गाई जो पानी रोक्यो क्या हो, अलिअलि रोकिएछ। अँ अब चाहिँ रोकिएछ गुरु। ला सुनाइ फेरि अनि एकदम दामी रहेछ।
भयो एकछिन त।
चिसुकी लान चिसुकी गयो। ओ भरे एकैछिनबाट चाहिँ हामी यहाँबाट हिँडेर चाहिँ यता घुमेर सुत्दै यहाँनिर पुग्नुपर्छ। लासो लासो अहिले चाहिँ 9:30 भइसकेको छ। अहिले चाहिँ हामी टक्क खाना खाएर छुटिसकेको छु हाम्रो दोन्डो गुरुसँग चाहिँ होइन। हाम्रो दोन्डो गुरु चाहिँ त्यहीँबाट चाहिँ इलाम जानुभएको छ उहाँ आफ्नो दाइ दाजुसँग। अनि म चाहिँ यहाँबाट चाहिँ माबुतर्फ जाँदैछु साथीहरू। ऊबाट देख्दै गरेको चाहिँ 3 नम्बर अरे, अनि यहाँ माथि देख्दैछ होला 4 नम्बर। अनि त्यो हो, म यहाँबाट चाहिँ जाँदैछु, हिँडेको छु हो। अनि यहाँबाट अब टोड्के झर्ना पुग्न पुग्न आँटेको छु। एक दुई झलक भयो भने, यो कुहिरो आएन भनेदेखि चाहिँ एक दुई झलक चाहिँ देखिन्छ होला टोड्के झर्ना पनि है। ल सो ल। र साथीहरू, अहिले चाहिँ हामी पारे भन्ने जग्गामा आइपुगेको छ। म चाहिँ यो च्यापबाट चाहिँ आएको है। यहाँ यो सेतो देख्दैछ न, यहाँ फोनमा त राम्रो देख्दैन। यहाँ यो सेतो ठाउँबाट चाहिँ हिँडेर यता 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 घुमेर, यस्तो घुमेर चाहिँ यहाँ स्वाक् यहाँ आइपुगेर यहाँ स्वाक् जाँदैछ हौ। मेरो फाइनली गुम्बा पुग्न आँटेको। गुम्बाको घर यहाँ माथि, यहाँ यो गुम्बा चाहिँ माथिबाट गएर जाँदैछु। साथीहरू, ल फाइनली म चाहिँ गुम्बा आइपुगेको छु। तपाईँहरू हेर्न सक्नुहुनेछ, हाम्रो गुम्बा चाहिँ यस्तो छ अरे। गाइस, नयाँ मेसिन, नयाँ मेसिन ठुलो गुरुको कपाल काट्नुपर्छ। यो त ठुलो टाढो भएको छ। अब कपाल फ्याँक हान्नुपर्छ यहाँबाट। यस्तो भएछ, जुङ्गर हो। कस्तो लाग्यो मलाई? गुड। गुड लाग्यो। काटेँ ल। काट्नु कि नकाट्नु? काट्नु। काट्नु अब? ल, ल। ल, मलाई कस्तो देखेछ ल अब?
गुड।
गुड देखेछ?
हजुर।
अघि राम्रो कि अहिले राम्रो?
अहिले।
अहिले राम्रो लाग्यो?
हजुर। गुड।
गुड लाग्यो? गेटअप चेन्ज, मान्छे चेन्ज, सबै चेन्ज। अघि कैसा था, अब कैसा हुआ। अब इधर हम काम में लग रहा है, इधर इसके अंदर हमारा काम बहुत है, इसलिए हम इधर काम करने के लिए जा रही है। अब देखो, ये सब हमारा गुम्बा है। क्या कैसे बोलूँ, और ऐसे बोलना पड़ेगा ना हिंदी, थोड़ा थोड़ा सा छोट मिस ऐसा हम ऐसे ही बोलेगा। देखकर हमारा इधर काम थोड़ा थोड़ा बाकी है। वो अब ऐसा हो रहा है, लाइन भी इधर नहीं है हमारा पास कि क्या है, लाइन है क्या इधर? वो इधर लाइन भी है, ये सब देख रहे हैं, ये आप मिलाना पड़ेगा हमारा काम ये है। इधर ऐसा ऐसा ये वाला रखना है हमारा काम, ऐसा ऐसा रखना है, ये मिलाने के लिए हम।
धन्यवाद छ सबैजनालाई यहाँसम्म हेरिदिनु भएकोमा। र यहाँदेखि अर्को भिडियो चाहिँ हाम्रो गुम्बाको आइडीबाट आउनेछ, तपाईँहरू पनि हेरिदिनु होला। हाम्रो गुम्बाको आइडीलाई पनि फलो गरिदिनु होला।